मुकुल ढकाललाई रासपाको पुरानै जिम्मेवारीमा फर्काउन माग गर्दै रासपाका नेताहरूले पार्टीका कार्यवाहक सभापति डिपी अर्याललाई पत्र पठाएका छन्। रासपाबाट निष्कासनमा परेका पूर्व महामन्त्री मुकुल ढकाललाई पार्टीको पुरानै जिम्मेवारीमा फर्काउन माग गर्दै कोशीका सभापति राजेश तिम्सिना र मधेसका महामन्त्री तपेश्वर यादवले कार्यवाहक सभापति डिपी अर्याललाई पत्र पठाएका हुन्। ढकाललाई निष्कासन गरिसकेपछि पार्टी अझै कमजोर भएको कोशीका सभापति तिम्सिनाले पत्रमा उल्लेख गरेका छन्। तिम्सिनाले पूर्व महामन्त्री ढकाललाई पार्टीबाट हटाउनका लागि गरेको निर्णयको हस्ताक्षर फिर्ता लिएको समेत पत्रमा लेखेका छन्। यसअघि मुकुल ढकालका पक्षमा रासपाका नेताहरूले आवाज नउठाए पनि जिल्ला तथा प्रदेश तहबाट आवाज उठ्न थालेको हो। केही दिन अघि मात्रै रासपाका नेता महेन्द्र कुमार थापाले पनि ढकाललाई रासपामा फर्काउन माग गर्दै सार्वजनिक अभिव्यक्ति दिएका थिए। सामाजिक सञ्जाल फेसबुकमा एक लामो स्ट्याटस लेख्दै उनले ढकालमाथि अन्याय भएको बताएका थिए। अहिले मुकुल ढकाललाई पुरानै जिम्मेवारीमा फर्काउन माग गर्दै रासपाका कार्यवाहक सभापति डिपी अर्याललाई कोशीका सभापतिले पत्र पठाएपछि यसले रासपामा हलचल मचिएको छ। तिम्सिनाले लेखेका पत्रमा भनेको छ, राइट टु रिकलको प्रावधानलाई नीतिमै अवलम्बन गरेको हाम्रो पार्टीमा यसरी हस्ताक्षर र सहमति फिर्ता गर्नु पार्टी नीतिमै रहेको तथ्य मैले बुझेको छु। यसर्थ पार्टीमा डाक्टर मुकुल ढकाललाई पुरानै जिम्मेवारी सहित फिर्ता बोलाउनुपर्छ भन्ने मत जाहेर गर्दछु। यस्तै ढकाललाई पुनः पार्टीमा सक्रिय गराउन माग गर्दै पत्र लेखेका मधेसका महामन्त्री यादवले पनि पार्टी जोगाउन रिस राग त्याग्नुपर्ने बताएका छन्। उनले लेखेका छन्, रासपाले रासपा मात्रको भविष्य निर्धारण गरिरहेको छैन। समग्र वैकल्पिक राजनीति र त्योभन्दा ठूलो नेपाली जनताको आशाको भविष्य पनि निर्धारण गरिरहेको छ। कसैसँग रिस, राग, द्वेष र अनुराग नराखिकन एक आपसका सबै त्यो सबै पक्षबाट त्यागौँ र सङ्कटको यो घडी फुटेर होइन जुटेर सामना गरौँ। रासपाले संस्थापक महामन्त्री प्रवक्ता ढकाललाई पार्टीको साधारण सदस्य समेत नरहने गरी गत असारमा हटाएको थियो। तत्कालीन अवस्थामा उनलाई पार्टीबाट निष्कासन गर्दा रासपाका कुनै पनि नेताले उनका पक्षमा बोलेका थिएनन्, तर अहिले उनलाई पार्टीमा फर्काउनु पर्ने आवाज तीव्र बन्न थालेको हो। सरकारले नेपाल प्रहरीका 5 वरिष्ठ उपरीक्षक एसएसपीहरूको सरुवा गरेको छ। मंगलबार साँझ गृहमन्त्री स्तरीय निर्णयबाट 5 एसएसपीहरूको सरुवा गरिएको हो। प्राप्त जानकारी अनुसार सुदूरपश्चिम प्रदेश प्रहरीमा कार्यरत एसएसपी श्यामकृष्ण अधिकारी जिल्ला प्रहरी परिसर ललितपुरको प्रमुखमा सरुवा भएका छन् भने जिल्ला प्रहरी परिसर ललितपुरमा कार्यरत एसएसपी शेखर खनाललाई काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीमा सरुवा गरिएको छ। यस्तै रानीपोखरीका एसएसपी विनोद घिमिरेलाई भने काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाह पथमा सरुवा गरिएको छ। राष्ट्रिय सुरक्षा परिषदको सचिवालय सिंहदरबारमा कार्यरत एसएसपी सोमेन्द्र सिंह राठौरलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालय गौचरमा सरुवा गरिएको छ भने अपराध अनुसन्धान विभागका कार्यरत रहेका एसएसपी भूपेन्द्र खत्रीलाई भरतपुर शिक्षालयमा सरुवा गरिएको छ। एकैसाथ 5 एसएसपीको सरुवालाई गृह मन्त्रालय स्रोतले नियमित सरुवाको प्रक्रिया भनेको छ भने यता पूर्व प्रहरी अधिकृत मध्येका केही सरकारलाई सुरक्षा मामलामा लिन खोजेका नयाँ एक्सन भनी टिप्पणी गरेका छन्।